बङ्गलादेशको स्थिति आउनु लाग्यो नि त यहाँ त।
अब त्यही नै जरुरी छ।
प्रहरीले कुट्न लागेको अवस्था छ त्यहाँ।
बङ्गलादेशको जस्तो हविगत हुनेछ यिनीहरूको।
तपाईँ देख्न सक्नुहुन्छ यति बेला प्रहरीले नै हान्न खोजिरहेको अवस्था छ। प्रहरीहरू र सोम शर्मा बीच यहाँ प्रहरीले लाठीचार्ज गर्न लागिरहेको छ दर्शकवृन्द।
पिट्न पाइँदैन नि त। साथीहरूले पिट्ने छुट्याउनु जग्गा खाइँदैन, उनीहरूले पिट्ने हामीलाई।
मलाई पनि यहाँ भर्खरै चोट लागेको छ होइन।
महिला प्रहरीले हान्यो भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई।
उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन।
कि भ्रष्टाचार नहोस् देशमा, सबैजनाले गरी खान पाओस् भन्दाखेरि, कसैले अरबौंको बिल तिरोस् भन्दाखेरि हामीले पिटाइ खानुपर्ने कारण के छ?
यति ठुलो दमन गर्यो प्रहरीले, यति माथि हामी ज्यादती गर्यो। हामीले त केवल 22 अर्ब बक्यौता रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा यिनीहरूले हामीमाथि
यसमा दमन गर्नुपर्ने के कारण देख्यो?
चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला।
यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागेर आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवा।